100 दिन हेर्ने, 100 दिनमा सरकारको नरान हुन्छ। अब प्रिलिमिनरी तपाईँले हेर्दा के कमजोरी देख्नुभयो भन्नुभयो भने म इमान्दारितापूर्वक भन्छु, हामी मण्डेलालाई पनि मान्छौँ। मण्डेलालाई 28 वर्ष जसले जेलमा राख्यो, त्यति बेला 72 जना साना बालबालिकाहरूलाई जसले चाहिँ जो नृशंस हत्या गर्यो, त्यस्ता मान्छेहरूलाई नेल्सन मण्डेलाले आइसके पछाडि फर्गिभ एन्ड फर्गेटको सिद्धान्त अन्तर्गत आफ्नो उपराष्ट्रपति बनाउनु भयो। अनि उहाँले एक टर्मभन्दा दुई टर्म सत्तामा पनि बस्नु भएन र त्यो साउथ अफ्रिका भन्ने देशमा बसी बसी उहाँले चाहिँ नोबेल प्राइज पनि प्राप्त गर्नुभयो र मण्डेलालाई आज त्यहाँ भगवान सरह मान्छन्। अब कस्तो बन्ने भन्ने हो, सरकार रिभेन्जमा नगएको राम्रो हुन्छ। सरकारले आर्थिक विकासको पाटोलाई विशेष ध्यान दिने, देशमा बढीभन्दा बढी मेडिकल, इन्जिनियरिङ, नर्सिङ, टेक्निकल भनौँ न, अहिले विश्व बजारमा जुन बिक्री हुन्छ, देशलाई चाहिने मेन पावर देशले प्रयोग गर्छ, देशलाई नचाहिने विश्व बजारमा हामीले चाहिँ जो क्वालिफाइड मेन पावर लान्छौँ। र सबभन्दा ठुलो एसेट, हाम्रो कन्ट्रीको सबभन्दा ठुलो एसेट भनेको हाम्रो युवा जनशक्ति हो। त्यसलाई पढाउने काम, एजुकेट गर्ने काम गरौँ, नेपाली गरिब जनताको स्वास्थ्य उपचार फ्री गरौँ र अगाडि राम्रो गरी जाउँ भन्ने हो। बालेन शाहलाई हामीले दिने उहाँलाई सुझाव, उहाँ आफै बाठो मान्छे हो, पढिया मान्छे हो, होइन, प्रधानमन्त्री भइसक्नु 35 वर्षको उमेरमा, अब हाम्रो सुझावको काम छैन। यद्यपि सुझाव यही हो, रिभेन्जमा नजानुहोस्, देश बनाउनेतिर जानुहोस्, आर्थिक विकास गर्नुहोस्। अब नेपालीहरूले खाडीमा जाने पनि मजदुरी गर्न होइन, डाक्टर भएर, इन्जिनियर भएर, चार्टर एकाउन्टेन्ट भएर जाने दिन सिर्जना गर्नुहोस्। यो चाहिँ एकदम हेबक टेररको सिचुएसन जुन छ कन्ट्रीमा, त्यसको अन्त्य गर्नुहोस्। र सुकुम्बासी सुन्नुहोस्, सडकमा भएका सुकुम्बासीहरूको पनि, सडकमा भएका गरिब गुरुबा मान्छेहरू जो दुई छाकको निम्ति मकै बेचिरहेछ पोलेर, होइन, सानो कपडाको पसल गरिरहेछ, के गरिरहेछ, तिनको यथोचित व्यवस्थापन गरेर 30-35 दिनको सूचना दिएर तिनीहरूलाई अर्को ठाउँमा कहाँ सानो मार्केट बनाइदिने हो, त्यसो गरेर अनि तपाईँ सडक विस्तार गर्नुहोस्, नगर्नुहोस् होइन। यो उहाँले पनि रोस्टमबाट अमूर्त बोल्नु भएको छ, मैले पनि अमूर्त समर्थन गरिदिएको छु। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कृपा भिड। अब बुझिहाल्नुभयो, भइगयो, धन्यवाद। होइन, म तपाईँलाई एउटा कुरा इमान्दारितापूर्वक भनिदिन्छु, सुन्नुहोस्, म तपाईँलाई फेरि बेइमानी नगरी भनिदिन्छु। एउटा फन्टुस पत्रिकाले, एउटा फन्टुस पत्रिकै भन्छु म, नाम लिन्न, हामीलाई थाहा छ कुन पत्रिकाको हैसियत के हो, के के लेख्छन् न्युज साथीहरू, कहाँ कहाँबाट परिचालित छन्। एउटा फन्टुस पत्रिकाले चाहिँ कसैको चाहिँ एउटा डकुमेन्ट त्यत्तिकै बनाएर प्रिन्ट गरिदिया हो कि सत्य हो कि, त्यसको छानबिन नभइकन म हिजो कानुन बनाउने ठाउँमा बसेको मान्छे, पार्लियामेन्टभित्र बसेको मान्छे, मैले गैर जिम्मेवारपूर्ण कमेन्ट दिन मिल्दैन है। गृहमन्त्रीको बारेमा सत्य तथ्य बाहिर आउला, आइसकेपछि अब उहाँको चाहिँ एकदम त्यसमा चाहिँ माल प्र्याक्टिसै हो भने उहाँले आफै गर्नु होला, होइन, त्यो दिन आइहाल्छ। अब होइन माल प्र्याक्टिस रहेछ भने त उहाँले न्याय पाउनुहुन्छ। त्यस कारण हामीले सुन्नुहोस्, क्वेसन सोधेपछि एन्सर कम्प्लिट गर्न दिनुपर्छ। त्यस कारण अहिले चाहिँ 100 दिन, फेरि म भन्दैछु तपाईँलाई, हामीले होइन सुन्नुहोस्, 100 दिनसम्म सरकारले जे जे गर्छ थपडी बजाउने बस्ने,
तपाईँहरू लोकतन्त्रमा कोही नबोल्ने। डाक्टर साहब, 2 दिनमा देश खरानी हुन्छ, तपाईँहरू 100 दिन पर्खनुहोस् भन्नुहुन्छ।
100 दिन त पर्खिनुपर्छ
2 दिनमा देश खरानी भयो, तपाईँहरू 100 दिन पर्खनु भन्नुहुन्छ।
होइन। हिजोको परिस्थिति अर्को, सुन्नुहोस्, यसो सुन्नुहोस्, त्यसको पनि एन्सर छ।
तपाईँहरू।
हिजो देश खरानी भयो, जनताको आक्रोश सडकमा पोखिएको हो, त्यो पनि तपाईँहरूले स्वीकार्नुपर्छ, हामीले स्वीकार्नुपर्छ। अरू जे जे डिजाइन भए पनि मेजर कुरा त्यो हो। र अहिले के छ भने अहिले सुन्नु न, तपाईँ हामीले आँखाले देखेको यो चाहिँ आइसकेको परिणाम के हो भने 2/3 प्राप्त गरेको सरकार नेपाली जनताले भोट हालेको हो भने तपाईँहरूले धैर्यतापूर्वक 100 दिन धैर्य गर्नुपर्छ। होइन, सबैलाई मैले अघि भने नि, यो त साइकलमा चेनमा होइन, साइकलमा इकोसिस्टम जस्तै हो। अब सबै त्यति मात्रै हामीलाई मात्रै होइन, यहाँ त बिरामीलाई इम्प्याक्ट गर्यो, तेलको भाउ बढ्यो, जेनेरेटर बत्तीको भाउ बढ्यो, सबै ठाउँ भाउ बढिहाल्ने, अस्पतालको भाउ बढ्छ होइन, भेन्टिलेटरमा बस्ने बिरामीको भाउ मतलब मूल्य बढ्छ, बिचरा समस्या छ। किडनी ट्रान्सप्लान्ट हामीले हुम्लाबाट ल्याएर निःशुल्क रूपमा हामीले सक्सेसफुल्ली अब यहाँ हिँडेर यहाँ आउनुहोस् त, यहाँ हुम्लाबाट आउनुभएको, हुम्लाबाट होइन, मास्क खोल्नु मिलेन उहाँको चाहिँ भर्खर 14 दिन, अब यो आज 14 दिन भएन, अब उहाँ आज टाँका काट्न आउनुभएको, यहाँ उहाँको चिरेको छ। तपाईँ यसो परिकल्पना गर्नुहोस् त, राज्यले बनाउने नीतिहरू नेपाली नागरिकका निम्ति बनेका हुन् कि होइनन्? हुन् नि। चाहे त्यो अहिलेको सरकारको प्रधानमन्त्री, मन्त्री अथवा अहिलेको प्रहरीको आइजिपी या मिलिट्रीको चिफ या म स्वयं सुनिल शर्मा या दुर्गाजी या हुम्लाको यो बिरामीलाई नीतिले समान व्यवहार गर्नुपर्छ कि पर्दैन? पर्छ नि त, होइन? पर्छ। सबै सेक्टरका मान्छे नेपाली जो नागरिक छ, जो यो देशमा पैदा भयो, सक्दाखेरि त बिरामीसँग नागरिकताको सम्बन्ध पनि हुँदैन। खास हाम्रो देशको नागरिक बाहेक सकियो भने विदेशी समेतलाई हुनुपर्ने हो। यद्यपि हाम्रो इकोनोमी कमजोर भएको कारणले गर्दा ल नेपाली नागरिकभित्र त संविधान प्रदत्त जुन व्यवस्था छ त्यो व्यवस्थाभित्र राज्यले दिने जे सुविधा हो एकछिन साइड टक नगरौँ ल। जे सुविधा हो त्यो सुविधा समान रूपले सबै ठाउँमा, त्यो ताप्लेजुङको ओलाङचुङ गोलादेखि हुम्लाको सर्केघाटसम्म, मधेसको तल सर्लाहीदेखि सप्तरीदेखि पहाड यहाँ माथि चाहिँ जो सोलुसम्मको कुनै पनि एउटा नागरिकले समान हैसियतमा त्यसलाई प्रयोग गर्न पाउनुपर्छ कि पर्दैन? पाउनुपर्छ नि, होइन? पाउनु पर्यो। तर यहीँ तपाईँहरूलाई हामी प्रमाण दिन चाहन्छौँ, उहाँ यहीँ हुनुहुन्छ बिरामी जसले ट्रान्सप्लान्ट गरिसक्नुभयो। यो सरकारले आफूले चलाएका आफूलाई मन लाग्ने केही, यो मैले यो मात्रै सरकार भने होइन, फेरि योभन्दा अघिल्लो सरकारको पनि त्यही हो पारा फेरि चाँट। हामीले अहिले बालेन सरकारलाई मात्रै म चाहिँ त्यसरी फेरि दोष थोपार्न चाहन्न, तपाईँलाई यो पनि क्लियर गरिदिउँ। यो अगाडिदेखि चलिआएको अघिल्लो सरकार, हाम्रो सरकार, हामी पार्लियामेन्टमा भएको बेला पटक पटक हामीले राखेको कुराहरू यो। र नेपाली नागरिक माथि एउटा ठुलो खेलबाड भइरहेको छ। सस्तो पपुलारिटीको लागि भन्ने चाहिँ के, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि राज्यले सरकारले हामी पैसा दिन्छौँ औषधि किन्नलाई भन्ने, तर यी हुनुहुन्छ ट्रान्सप्लान्ट सकिएर डिस्चार्ज हुँदै हुनुहुन्छ। तपाईँहरू सोध्नु होला राज्यले दियो त दिएन नि, अनि नागरिक लक्षित वर्गको नागरिकले पाए त पाएन नि। समस्या कहाँनिर छ भन्नुहुन्छ भने सरकारको सेन्टरहरूमा तपाईँ जानुहोस्, 6 देखि 8 महिनासम्मको के हुन्छ, यत्रो चाहिँ हुँदैन। अनि हुम्लाको एउटा बिरामी काठमाडौँसम्म आइपुग्नलाई तपाईँहरू धेरैजना पत्याउनुहुन्न, एकछिन साथीहरू पछाडि साइड टक नगरिदिनु त, तपाईँहरू धेरैजना पत्याउन गाह्रो होला। एउटा बिरामी र एउटा कुरुवा उहाँबाट यहाँ आएर फेरि घर पुग्न कमसे कम 2 लाखदेखि 2.5 लाख रुपियाँ खर्च हुन्छ। एकजना बराबर आउँदा 60 जाँदा 60को हिसाब हेर्नुहोस्। होटल बस्नु पऱ्यो, खानु पऱ्यो, गाडी, प्लेन, होइन? अनि यहाँ काठमाडौँमा आएर बिचरा कहाँ बस्छ त्यो बिरामी, 6 महिनासम्मको वेटिङ कसरी धान्ने, होइन? विडम्बना छ नि त, पीडा छ नि, तर राज्य सुन्न तयार छैन। मैले एकपल्ट हाम्रो अहिलेको विद्यमान अहिलेकै एक्जिस्टिङ सचिवज्यूलाई भेटेर भनेको थिएँ, प्रदीप पौडेलजी जति बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले यो तपाईँले सिरियस कुरा गर्नुभयो, यसलाई निर्णय गर्नुपर्छ, हामी गर्छौँ भनेर भन्नुभयो। त्यत्तिकै भयो, भएको छैन। अहिलेको मुख्य समस्या कहाँनिर हो भने सबै सेन्टरहरूले किडनी ट्रान्सप्लान्ट गर्न सक्दैन, सक्षम छैन हगि। र यहाँ राज्य अथवा सरकार र प्राइभेट भन्ने हुँदैन यस्तो विषयहरूमा। हामीले सरकार र हामीले मिलेर काम गर्ने हो। र यस्ता बिरामीहरू जो दूरदराजबाट आउनुभएको गरिब बिरामीहरू हुनुहुन्छ, कमसेकम नेपाल राज्यको नीतिभित्र पर्ने विषय भएको हुँदाखेरि सरकारले जुनसुकै अस्पतालमा मृगौला प्रत्यारोपण गरे पनि त्यस्ता बिरामीहरूलाई औषधि किनिदिने काम गर्यो भने के हुन्थ्यो भन्दा उहाँ निःशुल्क, पूर्ण रूपमा निःशुल्क। जस्तो हामीले त गेटबाट छिरेदेखि निस्किन्जेल पैसा लिएनौँ, केएमसीभित्र त लिएनौँ, तर बिचरा उहाँले त औषधि किन्दाखेरि त गयो 4-5 लाख रुपियाँ पैसा, 3-4 लाख त मिनिमम 4 लाख रुपियाँभन्दा बढी गयो होला है। ट्रान्सप्लान्टमै जान्छ त्यति खस, जहाँ गरे पनि जान्छ त्यो। मिनिमम यति औषधि चाहिने, एउटा धागो चाहिने, यो चाहिने, इन्जेक्सन चाहिने भन्ने हुन्छ। अब भनेदेखि राज्यलाई हामी के आह्वान गर्न चाहन्छौँ भने नीतिभित्र पर्ने विषय सरकारले 1 घन्टा नभनिकन, यो हामीले बोलेको सुन्ने बित्तिकै अहिलेको यस्तो राम्रो सरकार, सबैले भोट हालेर पठाएको 2/3 मध्येको गभर्मेन्टले यी जनताका पक्षमा यो चित्कार, यो क्रन्दन उहाँहरूले भन्न सक्नुहुन्न होला, हामी मार्फत यो तपाईँहरूकहाँ पुगोस्, तपाईँले यो निर्णय गरिदिनुहोस्, जसले गर्दाखेरि हामी जस्ता सेन्टरहरू जो साँच्चीकै देशभरिका विपन्नहरूलाई खोजेर मृगौला प्रत्यारोपण निःशुल्क गर्न चाहन्छौँ अनि लिभर ट्रान्सप्लान्ट पनि हामी गर्न चाहन्छौँ। हामी मुलुकभित्र भएको ट्रान्सप्लान्ट सेन्टरहरूमा टप 5 भित्र तपाईँले गर्नुभयो भने हामी पनि हो। र सफलताको हिसाबले हेर्नुहुन्छ भने भगवान्ले हात राखिदिएको छ। 72वटा, आज 72औँ केस हुँदैछ हाम्रो ट्रान्सप्लान्टको। यो लिभरको हामीले चौथो गरिसक्यौँ है। यो अलमोस्ट अब सुरु गरेको त हिसाबै भएन होइन, तर खास फङ्सनल्ली 18 महिना जतिमा फङ्सनल्ली। अब पहिला त हामीलाई लाइसेन्समै हामीलाई 2 वर्ष रिङ्गाइदियो सरकारले, गभर्मेन्टले यति दुःख दियो लाइसेन्स दिनुलाई, सबै कुरा पुग्दाखेरि पनि होइन, मिटिङ नबसिदिएर यो गरेर त्यो गरेर हैरान गराएर अब आखिरी ट्रान्सप्लान्ट त हामीले हाम्रो परिवारको गर्नु परेको छैन, भगवान्ले हात राखिदिएका छन्, गरिबै जनता त गरिरहेको छौँ। भनेदेखि सरकारले यसलाई तत्काल यो निर्णय गरिदियोस् भन्ने हाम्रो एउटा रिक्वेस्ट हो। दुर्गा प्रसाईजी नभएको भए अथवा उहाँको मुभमेन्ट, उहाँले मुभमेन्ट क्रिएट नगरिदिएको भए अब फेरि तपाईँलाई पुनः रिपिट गरेर भन्छु, तपाईँको अगाडि उभिरहेको सुनिल शर्मा पनि डोरी बोक्नुपर्ने स्थितिमा पुग्न सक्थ्यो। र है यो देश कस्तो भयो भने नि, यो देश त अब हामी सबै भएको देश हो अब, तर यसो हेर्दाखेरि अपराधीकरण बढी भयो क्या, मानसिकता कस्तो भने अपराधीकरण। यहाँ विकासको कुरा गर्ने मान्छे, डेभलपमेन्टको कुरा गर्ने मान्छे, अब डाक्टर पढाउने मान्छे, हामी त डाक्टर होइन, यहाँ त खोपडी खोल्ने डाक्टर, अझ हामी टाउको खोल्ने डाक्टर, मुटु खोल्ने डाक्टर, PhD level पढाउँछौँ यहाँ हाम्रो संस्थाहरूमा। उहाँ दुर्गाजीले चाहिँ ल्याएर त्यत्रो चाहिँ सेन्टर बनाउनु भएको छ क्यान्सरको, अरबौँ रुपियाँ लगानी गरेको छ, हामीले त्यसरी नै गरेका छौँ।
अब हामी जति माफिया, अनि यहाँ चाहिँ साँच्चै त्यो उहाँले डिप स्टेट भने जस्तै डिप स्टडी गर्ने हो भने 95% मान्छेहरू जो अहिले ट्याउ ट्याउ धेर गर्दैछन् नि, ती सबै चाहिँ तपाईँको चाहिँ देश लुटेका, काहीँ न काहीँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा देश लुटेका मान्छेहरूको समूहले अनि चाहिँ जो अरूतिर चलाउने, राज्यको नीति निर्माण गर्ने, पोलिसी बनाउने अनि राम्रो काम गर्ने मान्छे जति चाहिँ माफिया हुने, यस्तो स्थिति छ। अब दुर्गाजीलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने एउटा यस्तो समय आएको थियो करिब 2 वर्ष अगाडि,
4 वर्ष अगाडि
3-4 वर्ष अगाडि एकपल्ट हामीले पनि 15.75% सम्म ब्याज तिर्यौँ ब्याङ्कहरूलाई। तपाईँलाई इमानपूर्वक भनेको त्यो प्रेमप्रसाद आचार्य जलेर मरे नि, प्रेमप्रसाद आचार्य होइन, प्रचण्डजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई याद छ, पार्लियामेन्टमा हामी थियौँ, त्यो जनताको चित्कार थियो, त्यो त्यति बेलाको पार्लियामेन्टले, त्यति बेलाको सरकारले बुझ्न सकेन। हामीले त पटक पटक सदनमा यो कुरा उठायौँ। तपाईँहरू विश्वास गर्नु नला, दुर्गा प्रसाई नभएको भए हामी जस्ता धेरै व्यापारीहरूले आइदर प्रेम प्रसाद अथवा अर्को प्रसादको जस्तो डोरी लिएर झुन्डिने दिन आउँथ्यो। 15.75% ब्याज भइसके पछाडि नेपालको उद्योग धन्दाहरू, कल कारखानाहरू, अस्पतालहरू, मेडिकल कलेजहरू, कलेजहरू, स्कुलहरू सबै चुर्लोमा डुब्ने स्थितिमा थिए। त्यस कारणले तपाईँलाई म हृदयको अन्तस्करणमा म धन्यवाद दिन्छु। धेरै मान्छेहरूले भन्छन् यो दुर्गा र सुनिलको टाइअप के हो, यो एउटाले अर्कालाई खालि समर्थन गरिरहन्छ पर बसेर भन्छन्, हामी सँगै बसेर आज पहिलोचोटि हो। यसरी चाहिँ प्रेस मिटमै चाहिँ यसका विविध कारणहरूमध्ये एउटा यो कारण हो, दुर्गा प्रसाईजी नभएको भए अथवा उहाँको मोमेन्ट, उहाँले मोमेन्ट क्रिएट नगरिदिएको भए, अब फेरि तपाईँलाई पुनः रिपिट गरेर भन्छु, तपाईँको अगाडि उभिरहेको सुनिल शर्मा पनि डोरी बोक्नुपर्ने स्थितिमा पुग्न सक्थ्यो। र तपाईँका क्यामेराहरू, तपाईँ जुन क्यामेराहरू घुमाउँदै हुनुहुन्छ साथी हो, काहीँ न काहीँबाट एडभर्टिजमेन्ट आएको होला, काहीँ न काहीँबाट पैसा सहयोग गरिदिएको होला, साथीहरूले दिएको होला, तपाईँहरूले व्यापार, यो पनि एउटा खालको व्यवसाय हो नि, व्यवसाय गर्नुभएको होला। एउटा व्यवसाय अर्को व्यवसायसँग जोडिएको हुन्छ। समाज, हाम्रो नेपाली समाजै अथवा संसारको दुनियाँको समाज ढुङ्गाको भर माटो भन्यो भने जस्तै समाज नै एउटा साइकलमा चलेको हुन्छ। एक ठाउँमा चेन ब्रेक हुँदाखेरि तपाईँका क्यामेराहरू पनि आज यहाँ यसरी चाहिँ घुम्ने अवस्था नहुन पनि सक्थ्यो। त्यस कारणले दुर्गा प्रसाई नेपाली जनताको धन्यवादको पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, एउटा कुरो चाहिँ हामीले उहाँसँग सिकेकै हो। अरू चाहिँ अब हेल्थ सेक्टरको चाहिँ अलि होइन, किनभने हेल्थ सेक्टरमा चाहिँ हामीले पहिला पहिला हामी मिडियामा जाँदैन थियौँ, पछि दुर्गाजीले अलि मिडियामा जान थाले चाहिँ हामीले त्यो सिक्यौँ र मिडियामा लग्यौँ। तर हामी दान गर्ने कुरा चाहिँ गुप्त दान गर्नुपर्छ भन्ने नै थियो हामीलाई। दान हो नि त, कसैको मृगौला प्रत्यारोपण भनेको दान हो, धर्म हो। हामीले विज्ञापन गर्दैनथ्यौँ अथवा हामी प्रेसमिट गर्दैनथ्यौँ। त्यसमा चाहिँ हामी गोप्य गर्थ्यौँ, क्याम्प गरिदिन्थ्यौँ, ल्याउँथ्यौँ, फ्री अपरेसन गरिदिन्थ्यौँ। उपत्यकाभन्दा बाहिरका अस्पतालहरूमा तपाईँले गएर बुझ्नुहोला, म सुनाउँदैछु, सरकारले पनि राम्रो गरी सुनोस्। आज नर्स नभएर नेपालका उपत्यका बाहिरका अस्पतालहरूमा नर्स नभएको कारणले गर्दाखेरि एएनएम र एचएलाई तालिम दिएर अस्पतालहरू चलेको विद्यमानता छ। त्यो क्वालिटी भयो कि अन्डर क्वालिटी भयो? त्यो नर्स पढाउन नदिने, छोरी चेली जति कुवेत र चाहिँ तपाईँको चाहिँ दुबईमा मजदुरी गरेर पठाउनु पर्ने, अनि हामी जस्ता अरबौँ रुपियाँ लगानी गरेर बसेका यति सोफिस्टिकेटेड जसले मुटु, open heart surgery, cath lab यो सबै चिज राखेको छ, यस्तो सिस्टम राखेको छ, जहाँ हामी एमएससी नर्स पढाउँछौँ, जहाँ हामी बिएससी नर्सिङ पढाउँछौँ, तर हामीले जाबो स्टाफ नर्स पढाउन पाउँदैनौँ। यो न्याय हो कि अन्याय हो? यो देश कता गइरहेछ? त्यस कारणले गर्दाखेरि सरकारलाई म यो पनि आह्वान गर्न चाहन्छु, क्वालिटी कन्ट्रोल। स्वास्थ्य मन्त्रीलाई पनि थाहा छ राम्रो गरी, उहाँ विराट मेडिकल कलेजमा काम गरेर आउनुभएको, विराटनगरको नोबेलमा, विराटमा, बिएमसीमा आज हामीले नर्स नभएको कारणले गर्दाखेरि, उहाँ स्वयं स्वास्थ्य मन्त्री काम गर्नुभएको अस्पतालमा नर्स नभएको कारणले गर्दाखेरि हामीले एएनएम र एचएहरू राखेर चलाइरहेका छौँ। र अब त्यो पनि स्कार्सिटी हुँदैछ। र हामीले के गर्दैछौँ भने एसएलसी पास गरेका मान्छेहरूलाई नर्सिङ केयरको तालिम 4 महिने तालिम दिएर अस्पताल चलाउनु पर्ने कि चाहिँ अस्पताल सटडाउन गर्नुपर्ने अहिलेको विद्यमानता हो।
बन्द गर्नुपर्ने स्थिति
हो कि त बन्द गर्नुपर्ने कि त अब एसएलसी पास गरेकाहरूलाई 3-4 महिने तालिम दिएर चलाउनु पर्ने, अर्को उपाय छैन।
कि हस्पिटल बन्द गर्नुपर्ने।
त्यस कारणले सरकारले यो कुरा सुनोस् भन्ने म चाहन्छु। र साथीहरू, अहिले हामीले 4 जना साथीहरूको मृगौला प्रत्यारोपण, अर्को यहाँ दुर्गाजीले बिचरै ब्याग बोकेर हिँडेको देखिहाल्नुभयो। यी साथीहरूको अहिले हामीले सबै साथीहरूको उहाँहरूको चाहिँ हामीले यो टोटल यहाँ 6वटा केस भयो, उहाँहरूको हामीले प्रत्यारोपणको उपचारको हामीले जिम्मा लिएका छौँ। यसमा चाहिँ अब एउटा दुर्गाजीले भन्नुभयो, अर्को दिदीले ताप्लेजुङको केस शेर्पा भाइ भारी बोकेर हिँड्छ भन्नुभयो होइन बिचरा, त्यहाँको भरिया ताप्लेजुङमा भारी बोकेर हिँडिरहेको भरियाको जिम्मा हामीले लिनुपर्ने कि राज्यले हो? राज्यले हो नि। तर तर हामी राज्यलाई सहयोग गर्न चाहन्छौँ, ठिक छ, ओके। यो राज्य भनेको तपाईँ हामी सबै मिलेर बनेको चिज हो, तर राज्यले दिने भनेको औषध त दिनु पर्यो नि, हो त्यो नदिने प्रथाको अन्त्य हुनु पर्यो। अर्को ब्रिटिस लाउरे हुनलाई एक्जाम पास गरिरहेको छ पोखरामा, पेट दुखेछ, चेक गर्न गयो, दुइटै किडनी फेल, बुझ्नुभयो? 19 वर्षको ठिटो हो, उसँग पैसा छैन। हाम्रो सुभाष पोखरेलजीले लिएर आउनुभयो पनि त, सुभाषजी चिनिहाल्नुहुन्छ तपाईँहरू। सुभाष पोखरेलजी अस्तिको अभियन्ता पनि हो, हाम्रो यो नेपाली काङ्ग्रेस पार्टीको उलट पुलट गराउने की म्यान हो उहाँ है, भिक्टोरी मण्डपबाट चाहिँ सत्ता क्याप्चर गर्ने मान्छे हो उहाँहरू है, हामी पनि थियो पछि पछि। अब यस्तो बच्चा लगेर त कलकलाउँदो छैन, पहिला हामीले सिसम राई भन्ने एउटा बेलबरी गरेका थियौँ। अब यो बच्चा यदि ट्रान्सफर राज्यले अथवा हामीले नगर्ने हो भने उसले मर्ने बाहेकको अर्को विकल्प छैन, तर उसलाई औषधि दिँदैन सरकार। त यो नागरिक टिचिङमा अपरेसन गर्दा अथवा मानव अङ्ग प्रत्यारोपणमा गर्दा चाहिँ यो के राई शाह हुन्छ कि कार्की हुन्छ कि, यसको थर चेन्ज हुने हो कि, यो मान्छे चेन्ज हुने हो कि, अनि हाम्रामा अपरेसन गर्दा फ्रीमा अपरेसन गर्दाखेरि चाहिँ अर्को मान्छे हुने हो कि, अनागरिक हो कि, अफ्रिकन हो कि, फरक पर्छ र पर्दैन नि त। त हामी निःशुल्क गरिरहेको छौँ भने चाहिँ राज्यले उसलाई औषधि दियोस् जुन दिइरहेको छ नि अरूतिर भन्ने हाम्रो चाहिँ यो चाहना हो। उहाँ शेर्पाजी होइन, शेर्पा ताप्लेजुङबाट आउनुभएको भारी बोक्ने मान्छे बिचरा दिदीले लिएर आउनुभयो, हामीले निःशुल्क गर्ने जिम्मा ल्याउँ। अब प्राविधिक रूपमा टेक्निकल्ली उहाँको मृगौला दिने र लिनेको बिचमा पछि म्याचिङ मिलेन, त्यो कारणले भएन भने हाम्रो हातमा छैन त्यो विषय। मेडिकल्ली यदि सम्भव रहेछ उहाँहरूको सबै कुरा मिल्यो भने अब उहाँहरू तपाईँहरूले अर्को 2 महिनाभित्रमा तपाईँहरूले उहाँ अघि भर्खर हुम्लाको उठ्दिन त, हुम्लाबाट आउनुभएको हुम्लाको साथी जसरी ठपठप हिँडेर आउनुभयो नि, मृगौला फेरा मान्छे हो नि हेर्नुहोस्, त्यसरी नै अर्को 2 महिना पछाडि उहाँहरूलाई तपाईँहरूले फेरिएको मृगौलासहित, निःशुल्क फेरिएको मृगौलासहित फेरि केएमसीमा भेट्न पाउनुहुन्छ भन्दा चुनाव हार जित हुनु स्वाभाविक सामान्य कुरा हो, तर लोकतन्त्रले जितेको छ। चुनाव जसरी भए पनि यसभित्र अस्ति कमरेड बादलले रोस्टमबाट जसरी भन्नुभएको छ कि केही कुराहरूसँग मेरो सहमति पनि छ, यद्यपि हामीले हार्ने ठुलो कुरा होइन, लोकतन्त्रले जित्ने ठुलो कुरा हो। लोकतन्त्र अहिलेसम्म संविधान त लोकतन्त्र बचेको छ। हामी लोकतन्त्र बच्ने कस्टमा जुनसुकै कम्प्रोमाइज गर्न तयार छौँ। मैले हार्दाखेरि मलाई अब अनेस्ट कुरा भन्दा त त्यति बेला मलाई अलिकति ओ मैले यत्रो काम गरेको थिएँ, तर मलाई अब मैले तलब पनि खाइनँ, मैले भत्ता पनि खाइनँ होइन, मैले जनताको 1 रुपियाँ पैसा केही लुटपाट गरिनँ, पार्लियामेन्टमा गएर इमान्दारितापूर्वक सकेको बोलेँ, बिरामीहरूको उपचार गरेँ, पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज 25 वर्ष नआएको लिएर गएँ, बाटा बनाएँ, पानी लगेँ, अनि यति धर्म यति राम्रो काम गर्दा पनि हुँदैन भने के चाहिँ गर्नुपर्ने रहेछ? त्यसो भए अब हामी पनि यसो आगो सागो बोकेर जलाउनै जानुपर्ने रहेछ क्या हो भने जस्तो पनि लाग्यो। तर यद्यपि यो परिणाम आइसके पछाडि लोकतन्त्र बचेको छ। हामीले हार्ने जित्ने भन्ने कुरा यो 2-4 वर्ष 5 वर्ष त्यति कटिहाल्छ, अर्कोपल्ट हामी जितिहाल्छौँ, चिन्ता नगर्नुहोस्। काङ्ग्रेसले अर्कोपल्ट मेजोरिटी सहित जित्छ।